जाऊँ है त, हाई भन त।
त्यसो दियो भने तिन चार भइहाल्छ नि।
एकछिन।
छैन भात गोड नाच्नु क्या त।
सबैजनालाई शुभ बिहानी नमस्कार छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु मैले। छोरी र म चाहिँ यहाँ खेल्ने काम गर्दैछौँ यता घरको वरिपरि नै। अनि यहाँनिर फुलहरू छ, फुलहरू गोड्ने झारु खेल्ने काम गरिरहेको थिएँ। अहिले भर्खर चाहिँ मैले भ्लग सुरु गरिसकेको छु। बिहानको घाम पनि झुल्किसकेको छ, एकदमै घाम पुरै न्यानो टाइपको लागिरहेको छ। छोरी चाहिँ यतातिर खेलिरहेको छ, छोरीको खेलाउने ठाउँहरू चाहिँ यतातिर छ। यहाँनिर लथालिङ्ग बनाएर राखिरहेको छ। यो खेल्ने ठाउँहरू यतातिर छ, यतातिर छ। यो पुरै खेलिरहेको छ छोरी। अनि घरिघरि मलाई के के भन्छ। पल्लो घर चाहिँ हाम्रो यो मता मेन घर चाहिँ यो भइगयो। अनि यहाँनिर चाहिँ फुलै फुल छ। अनि यो फुलहरूलाई गोडमेल गर्दै थिएँ हिजो चाहिँ यहाँनिर पुरै मैले मलहरू हालेँ। अनि अहिले चाहिँ हामी जस छोरी र म खेल्दैछौँ, छोरी पुरै यहाँनिर खेलिरहेको छ। घरिघरि उसलाई चित्त बुझ्दैन रहेछ र के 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 भन्छ मलाई। एन्जल पनि निकै ठुलो भइसकेको छ, अहिले आफै खेल्न थालिसकेको छ मजाले। अनि यता त्यता ओर्दै गर्छ। उसलाई चाहिँ अलिकति यो समयमा चाहिँ केयर बढी गर्नुपर्ने रहेछ क्या। यो समयमा केयर बढी गरेन भने ऊ यता र उता कुदिरहेको छ अनि लडेको लडेको गर्छ। त्यही भएर एकजना चाहिँ उसलाई ढुक्कै हेर्ने मान्छे चाहिन्छ। त्यही भएर म चाहिँ हेरिरहेको छु। पारू चाहिँ घाँस काट्नु गएको छ। केही समय चाहिँ हामी छोरी र म चाहिँ अब घुम्नुको लागि मासतिरसम्म जाऊँ कि भन्दैछौँ। सो अब हामी यहाँबाट चाहिँ एकछिन खेलिसकेपछि यहाँबाट चाहिँ छोरी र म घुम्नुको लागि निस्किन्छौँ माथिल्लो घरतिर। त्यो मेरो गोप्रोबाट मैले भ्लगिङ गर्छु। अनि गोप्रोको नाम चाहिँ छोरीले राखिदिएको गाइज। गाइज भनेपछि उसले त्यो गोप्रोलाई चिन्छ। पुरै भ्लगिङ बनाउँदै हिँड्दैछ छोरी। के भएर खोकी लाग्यो? कहाँ हिँडेको? भ्लग गर्नु हिँडेको? ओहो ओहो, बिस्तारै बिस्तारै बुढी मान्छे। ल जाऊँ आऊ मासतिर घुम्न जाऊँ। जाऊँ है त, हाई भन त। ल अब छोरी र म चाहिँ घुम्नुको लागि मासतिर जाँदैछौँ। घुम्नुभन्दा पनि म पनि बिहान एकछिन एक्सर्साइज हुन्छ। अनि क्यामेरा गोप्रो बोकेर छोरी बोकेर म चाहिँ अब घुम्नको लागि यसो बाटोतिर मासतिरतिर जाँदैछु। गाउँ चाहिँ हाम्रो अलिकति पातलो पातलो छ यो गाउँमा। बोकिनु गर्दैन, केल्भिन त हिँडिरहेको छ। ल त केल्भिन हेर्नु जाउँ के गर्दैछ पर। केल्भिन, केल्भिन देख्यौ? केल्भिन खै पर छ। हाई भन त केल्भिनलाई। बोक्नु, बोकी बोकी। ल ऊ केल्भिन हेर त पर, केल्भिन त्यहाँ छ। केल्भिन त हिँड्ने खेलिरहेको छ, तिमीलाई बोकी गर्नु मैले। ए यहाँ र केल्भिन, ए यहाँ त नखेल्ने हो, खेल खेल।
पानी
छुनु चाहिँ पिकनिक खान नगएको आज?
नगएको।
किन? जानु त जाने होला नि।
के हो त?
कपालको जरा तानेको छैन।
त्यो हलो बनाएको अरे, तैँले आफै बनाएको त सबै पुरै
केटी भन्दा त केटाकै कपाल राम्रो।
हो कि? तास्नु त कसले तासिदिएको?
माथि त्यसो हिजो बिहानदेखिको अस्ति रातदेखिको तासेको आफूले।
आकार त हलो जस्तो छ कि, तर जोत्दै जोत्दैन।
यसै जोतेको।
ए कस्तो राम्रो भएछ, नदेखाउने? एन्जलले पनि हेरिरहेको छ। ए खतरा भएछ ल। एन्जलको चाहिँ खोइ त, एन्जलको कहिले कोर्ने?
न हिजो चाहिँ कसरी बोल्नु हो त तपाईँ र?
आऊ भन, गइसक्यो त म्याउ त नि। आऊ भन न, भनेर आउँछ त नि। माया भन, माया भन त, आऊ भन, गइसक्यो। हाम्रो हाम्रो गाउँको केटो यो नयाँ हलो बनाउने
हलो निर्माता हो है, इनोभेसन हो
हलो निर्माता केटोले हलो बनायो होइन। यो पनि एक किसिमको इनोभेसनै हो।
हजुर।
लगेन घोसे भयो
थोरै, तर हाम्रो गोरु त होतै छ नि।
त उठ्छ नि त, यत्तिको उठ्छ है,
कति उठ्छ तर ठिकै हो, हाम्रो गोरु होतै छ नि त नि।
अलि उ गर्दा राख्छ।
यत्तिको तल बसेको छ फेरि हेर त।
ए पाटी हाल्नु पऱ्यो होइन।
खै पार्टी हो त्यसले सानो भयो क्या तल तल यस्तो हुँदैन क्या यो, यस्तो हुन्छ यो, यत्तिको बस्छ, यत्रो
यत्रो आएको ठिकै हुन्छ, यत्तिकै हाम्रो गोरुलाई होतै छ नि त हाम्रो गोरु।
आएछ।
अनि यो त अलिक हल्का यस्तो हुनुपर्छ के, र पो जोत्छ त नि, यस्तो हुनुपर्छ।
अनि त्यो त यता उता नु हुन्छ नि त, यता उठ्दा त जोतेपछि पो अब त्यो पहिले राख्दाखेरि त्यसरी उठ्छ त।
हो, मैले पनि भनेको खोजेको त्यही हो। पुरानो हलो कहाँ छ? पुरानो हलोसँग यस्तो ना बढी भयो, तर मिलाउँदा मिल्दा मिल्दा सिखरीमा ठिक छ। हलीको निर्माताको काम राम्रो छ। परतिर चाहिँ अहिले अलिक मिल्नु थालेछ है, दुईजना लड्छ कि कहाँबाट निस्क्यो फेरि? छुनीले निकालेको कि आफै निस्केको?
हजुर हजुर।
लु खेल, नलडी नहुत्याइकन खेल्नु ल।
त्यसो दियो भने तिनजना भइहाल्छ नि।
एकछिन
छैन भाखा गोरु नार्नु क्या त आज त हामी जानु पाउँदैन त।
सुरुमा अनुहार हेरेर गऱ्यो ल, अहिले चाहिँ हिँड्नु थाल्यो ल।
गोरु नार्नु परेन, सघाउनु परेन।
होम स्ट्यान्डमा पनि बेली ब्रिज हालेछ है।
माथिल्लो घरमा निकै बेर बस्यौँ हामी चाहिँ यहाँनिर कान्छा दाइहरूकोमा। अनि यहाँ चाहिँ केटाकेटीहरू धेरै छ क्या, अनि केटाकेटी धेरै छ त्यो भएर खेल्छ। अनि सुरुमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो मान्यो, पछि खेल्दै थियो। अनि अहिले चाहिँ हामी यहाँबाट पनि फेरि निस्केर पापा छोरी यो रोटै रोड घुमेर जाँदैछौँ। आज चाहिँ पापा छोरी घुम्नु निस्केको बिहानको समयमा। अनि हामी चाहिँ अब घुमेर अब यहाँ तल खेत हुँदै गोठ हुँदै जानुपर्छ। है छोरी, हजुर भन त, हजुर भन, हाई भन, हो होवा गर्थ्यौ दुई हातले, होवा भन त। स्याबास, गुड छ नि त मेरो छोरी त होइन। माथिल्लो घरबाट घुम्दै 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 माथिल्लो घर चाहिँ यहाँनिर थियो, यताबाट यस्तो घुम्दै घुम्दै छोरीमा म चाहिँ आइसकेको छु। यो चाहिँ हाम्रो खेततिर गोरु यहाँनिर पाखा निकालेर बाँधिरहेको छ घाम ताप्नको लागि। गोरुको गोठ यहाँनिर छ, भैँसी उ तल छ। हामी यहाँनिर छौँ पापा छोरी। अब यहाँ एकछिन बस्ने अनि जाने ल, हस् भन। हामी एकछिन बस्ने अनि जाने ल, हस् भन त, हस् भन न। गोरु हेर्ने अनि जाने ल, हस् भन। गुड, मेरो छोरी त ज्ञानी पो छ त, कति धेरै ज्ञानी छ मेरो छोरी होइन। तिमीले त मलाई होट गराएर सक्ने रहेछौ नि त आज त, होट गराएर सक्यौ। अब भैँसीकोतिर चाहिँ नजाऊँ क्या जस्तो छ। है गलाएर सकिसक्यो मलाई। अब हाम्रो छोरीले भैँसी हेर्छ, म एकछिन बिसाउँछु ल। म बोक्दा बोक्दा गलिसकेँ नि त हौ, म त धेरै बोकिसकेँ तिमीलाई त, हो किन भन त। ल भैँसीहरूलाई बाई बाई गरिदेऊ, बाई बाई भैँसी भन त, भैँसी भन। घर घर गएको भोलि भेटौँ, बाई भैँसी भैँसी। ल अब यहाँ खेल्ने ल, यहाँ खेल्ने ल। आइया ल यो सबै फाल्यो तिमीले, यो त छामै। ए पर जाऊ त, लाग्छ, पर जाऊ है, लाग्छ है। डुलेर पनि घर आइसकेको छु मैले छोरी र म। अब चाहिँ घरमै खेल्छौँ, यहाँनिर छोरी खेल्दैछ। यतिखेर चाहिँ बिहानको समय छ, खाना खाने बेला भएको छैन, लगभग लगभग 9:30 भइसकेको रहेछ। स्वाभाविक हामी चाहिँ अब यहाँ छोरी र हामी चाहिँ यहीँ खेल्छौँ। अनि त्यहाँ फालेपछि त खसिहाल्छ त नि, म ल्याइदिन्छु पख, यहाँ आऊ त म ल्याइदिन्छु। खोइ कहाँ छ, कहाँ खस्यो? हँ, यस्तो खालको बल थियो, यो बल चाहिँ यहाँ फालेर रुँदो रहेछ। ए यहाँ छ ए बल, एन्जल, ए बल समात त, नसमात्ने, मैले यहाँ राख्दै ल। वाउ, फेरि यहाँ फालिदिएको,
A few hours later.
भुजा खाएको हो? ए ल खाऊ। एन्जल उठ्ने बित्तिकै पर भुजा दिएर मैले चाहिँ यहाँनिर ठाउँ बनाएको छु अब यहाँनिर घाम ताप्ने। त्यस पछाडि यो खेलाउने एन्जलको मैले अघि कलेक्सन गरिदिएको छु। यहाँ पर चाहिँ अन्डा छ, यो अन्डा पनि उसिनिसकेको छ। अब एन्जल चाहिँ अब यहाँ आएर अन्डा खान्छ। एन्जल चाहिँ पर छ घरमा। एन्जल भुजा खाएको गुड पोखिन्छ है, घोप्टेर खानुपर्छ। नपोखाइ ल, हस् भन्नु त, नपोखाइ। अब पर जाऊँ ल। एन्जल यहाँ आइसकेको छ है। अझै म पानी ल्याइदिन्छु, त्यो पानी खायो भर्खर एन्जलले चाहिँ। अब अझै पानी खान्छ एन्जलले। अब ज्ञानी भएर एकछिन भर्खर उठेको छ नि त, त्यही भएर फ्रेस भइसकेको छैन। भुजा खाएको क्या र, त्यही भएर उसलाई पानी खान मन लागेको छ। अन्डा पनि रेडी भइसक्यो एन्जलको। अन्डा खोइ, अन्डा खाऊ। यो अन्डा नखाइकन त्यहाँ मात्रै खेलेको नि तिमी, अन्डा नखाने?
अनि E
खोइ अन्डा, अनि खाऊ न, यहाँ चाहिँ ल खाऊ त, अन्डा खाऊ त, अनि पो गुड हुन्छ त। वाउ,
baby
खोइ बेबी
E
सुतिरहेछ? गोल त ए अर्को गोल खोइ। ल बेबी, यहाँ चल्ला पनि आइसक्यो है। हेर त चल्ला आयो तिमीसँग, चिउचिउ आयो, चिउचिउ।
E
ए ल उठ उठ, ल स्याबास। एन्जल चाहिँ पछाडि पछाडि पुरै पानी खेल्नुको लागि तम तयार भएर अघिदेखि पुरै पानी दिएको छैन मलाई। म चाहिँ यहाँ फुलमा पानी हाल्दै थिएँ। खास चाहिँ मलाई फुलमा पानी हाल्नै दिएको छैन। पानी भनेपछि केटाकेटी त्यही त अनि पुरै पानी खेल्नु मात्रै खोज्छ। अनि एन्जल पनि पछाडि पछाडि पुरै पानी खेलिराखेको छ, मलाई दिएकै छैन पानी छुनुको लागि। अनि उसलाई त्यहाँ भरि माग्छु र भरेपछि त्यो हजारिया भन्छ, त्यसबाट चाहिँ मैले पानी लगाइराखेको छु। एन्जल चाहिँ त्यहाँ पछाडि खेलिराखेको छ।
A few moments later.
E
नाक खोइ, ए नाक, कान खोइ,
E Ducky Ducky.
जाके फुकाल्ने, ल बिरो फुकाल्ने, जाकी खै त खै, ज्याकी पनि फुकाल्ने, जुत्ती पनि फुकाल्ने। जाडो हो भने के गर्ने? जाडो हो भने होइन। आहै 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 आहै, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। माया गर गर, यतापट्टि, ल म तिमीलाई पनि अर्कोपट्टि। ला ला लाइन त गयो। खै म बत्ती बाल्छु है अब, ल लाइन गयो।
Mama lucky.
डिस वा एन्जल कहाँ छ? ए एन्जल त यहाँ रहेछ नि त। सो साथीहरू लाइन पनि गएको छ। सबैजनालाई आजको भ्लग्सबाट बाई बाई भन्न चाहन्छु। छोरी पनि यहाँनिर खेल्दैछ, म यतातिर छु, लाइन गइसकेको छ। जसले भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लग्समा भेट्ने बाचाको साथ छुट्न चाहन्छु। छोरी लाइन गएर यहाँ गाइच गाइच मागे मागेछ भनेको अर्थ गोप्रोमा आएछ। सो बाई बाई साथीहरू।